गरौँ।
अन्तमा तपाईँले बुहारीलाई अरूको हातमा जिम्मा दिनुभयो, अरूको साथमा बुहारीको के छ, खुसी हुँदै गयो कि रुँदै गयो त?
खुसी हुँदै गई, ऊ यहाँ
खुसी हो दिदी,
खुसी भयो हो, खुसी नै।
प्रत्यक्षदर्शी छ, हाँसेर गई, ठीक छ,
हाँसेरै गई भनेपछि तपाईँ हामी सबैलाई न्याय भएछ।
हजुर, हामीलाई
न्याय भयो। मिडियाले त्यो भिडियो पोस्ट गरेपछि र त्यो रेकर्ड पाएपछि बल्ल मैले जिम्मा लाउनु पाएँ, नत्र भने दिदीभाइको सम्बन्ध भनेर कुरा गरिरहेको छ।
दिदी भाइ भइहालेछ, बुहारीले कस्तो व्यवहार गर्यो तपाईँलाई?
दिदीभाइ भइहालेछ। त्यो मिडिया र रेकर्ड नभएको भए त दिदीभाइ भइसक्यो त। त्यो रेकर्ड भएपछि त हामीले अनि बल्ल जिम्मा लायौँ।
अनि तपाईँले बुहारीले चाहिँ कस्तो व्यवहार गर्यो त्यहाँभित्र तपाईँलाई?
बुहारीले मलाई ढुङ्गा टिपेर हान्यो प्रहरी चौकी अगाडि, प्रहरीको अगाडि।
कहाँ हान्यो तपाईँलाई?
त्यस्तो गर्नु मिल्छ?
है, कहाँनिर हान्यो तपाईँलाई?
मेरो साथीभाइ छ,
टाउकोमा।
हाना चाहिँ कुन ठाउँमा हानेको ढुङ्गोले?
यहाँ हान्यो, यहाँ हेर्नु, यहाँ हेर्नु न, देखेको छ?
कन्सेप्टमै हानो? ए हो त, निलडामै छ त नि। दर्शकवृन्द, भर्खरै मात्रै हामीले कुराकानी गरिरहेका छौँ पेमा लम्बु शेर्पाको, जो उहाँ चाहिँ प्रेम शेर्पाको चाहिँ फेरि श्रीमती हुनुहुन्छ। त उहाँ चाहिँ अहिले अब जिम्मा लागिसकेको अवस्था छ। इलाका प्रहरी कार्यालय इटहरीबाटै वैधानिक चाहिँ कुरो अब भनौँ न कानुनी प्रक्रिया पुरा गरेर एक खालको त्यो बाँकी छ, अदालतमा मुद्दा मामिलाहरू छ। त आज विशेष गरी प्रेम शेर्पाको दाजु दावा शेर्पा र उहाँ आज साँची बस्नुभएको हुनुहुन्छ, निङमा शेर्पा पनि हुनुहुन्छ। उहाँ पनि यहाँको इटहरीको स्थानीय बासिन्दा सोसरा यहाँ धेरै वर्ष अगाडिदेखि रहिरहनु भएको छ।
हजुर हजुर,
उहाँलाई धेरै कुरा थाहा छ र आज उहाँ प्रत्यक्ष साँची बस्न जानुभएको थियो। दाइ, बस वास्तवमा खास तपाईँ बुहारी खोज्दै आउनुभएको, कहाँ भेट्नुभयो बुहारीलाई?
हजुर, खोज्दै आउँदाखेरि मिडिया मार्फत र प्रहरी मार्फत प्रहरी चौकी इलाका प्रहरी कार्यालय चौकीमा थुनियो। त्यहाँदेखि हामीलाई जानकारी आयो। जानकारी आएको अवस्थामा हामी चाहिँ इटहरी नगरपालिका इलाका प्रहरी कार्यालय इटहरीमा हामी पुग्यौँ। पुगे पश्चात त्यहाँदेखि पहिला लेडिजले ल्याइयो पेमलुमलाई, त्यहाँदेखि दोस्रो पटक चाहिँ त्यो केटालाई ल्याइयो। उनीहरू यता कुराकानी गर्दा गर्दै त्यहाँदेखि अनि लास्टमा जब मिडियाले त्यो भिडियो पोस्ट गरेपछि र त्यो रेकर्ड पाएपछि बल्ल मैले जिम्मा लाउनु पाएँ, नत्र भने दिदीभाइको सम्बन्ध भनेर कुरा गरिरहेछ।
दिदी भाइ भइहालेछ, बुहारीले कस्तो व्यवहार गर्यो तपाईँलाई?
दिदीभाइ भइहालेछ। त्यो मिडिया र रेकर्ड नभएको भए त दिदीभाइ भइसक्यो त। त्यो रेकर्ड भएपछि त हामीले अनि बल्ल जिम्मा लायौँ।
अनि तपाईँले बुहारीले चाहिँ कस्तो व्यवहार गर्यो त्यहाँभित्र तपाईँलाई?
बुहारीले मलाई ढुङ्गा टिपेर हान्यो प्रहरी चौकी अगाडि, प्रहरीको अगाडि।
कहाँ हान्यो तपाईँलाई?
त्यस्तो गर्नु मिल्छ?
है, कहाँनिर हान्यो तपाईँलाई?
मेरो साथीभाइ छ,
टाउकोमा।
हाना चाहिँ कुन ठाउँमा हानेको ढुङ्गोले?
यहाँ हान्यो, यहाँ हेर्नु, यहाँ हेर्नु न, देखेको छ?
कन्सेप्टमै हानो? ए हो त, निलडामै छ त नि, निलै छ।
देखिया छ अलिअलि? यस्तो मलाई सानोतिनो हिम्मत बोकेर हिँडेको मान्छे होइन म पनि सर। अब भएको कुरो गर्नुपर्छ, अब धेरै भिआइपी र भिभिआइपी मान्छे नै होइन, साधारण मान्छे हुँ। तर म के हुँ, मैले के गर्नुपर्छ भन्ने कुरो मलाई पनि थाहा छ।
एकदम।
तैपनि म के गर्दा भाइ र भाइको घर त बिग्रियो बिग्रियो, भाइ र त्यो छोराको भविष्यको सुनिश्चित कसरी हुन्छ त्यो त मैले सुनिश्चित गर्नु पऱ्यो नि त।
अब भाइको त घर बिग्रियो,
त्यो सुनिश्चितको लागि म लागि परेको।
अब मुद्दा प्रक्रियामा जानुहुन्छ, के गर्नुहुन्छ?
अब म जिल्ला अदालतबाट मुद्दाबाट अदालतमा गएर त्यसमा सक्यो त आजबाट
ठेगाना लाग्छ। अब बुहारीलाई अर्कै भाइलाई जिम्मा दिनुभयो, तपाईँले आफ्नो बुहारी अर्काको भाइलाई जिम्मा दिनुभयो है,
बाध्य भयो त। म त्यो
चित्त दुखेन नि तपाईँको?
दुखेर त मलाई ढुङ्गाले हान्यो त, त्यसरी हान्छ।
रुनु पनि भयो तपाईँ, रुनै भयो क्या तपाईँ?
रोको त रोइन, तर मलाई यहाँ हान्यो, हेर्नुहोस् यहाँ
रुनु मन लागेन? कति वर्ष, 15 वर्ष त तपाईँको भाइसँग जीवन बिताएको बुहारी गयो अर्कोसँग, हेर्नुहोस् त।
बिताब गयो त। पहिला दमाई केटासँग नि हिँडेको 5 वर्ष हिँडेको रेकर्ड छ उनीहरूको। त्यहाँदेखि पछाडि के भयो भने अटो ड्राइभरले फेरि लग्यो, त्यो थाहा भई भई लगेको छ। अब यति यतापि कुरा सुन्नुहोस् तपाईँले, तपाईँ मिडिया हो, म पनि बोल्छु, मेरा नि बोली स्वीकार योग्य होला या नहोला अब प्रश्न गराइदिनु होला।
ओके, अब जस्तो यहाँ हाम्रो प्रत्यक्षदर्शी दिदी हुनुहुन्छ, निङमा
मैले
हजुर
दिदी, दिदी भन्नुहोस्, जस्तो कि उहाँलाई दाइलाई के तपाईँको उहाँको बुहारीले ढुङ्गोले कन्सर्टमा हानेको हो?
हजुर हजुर, हो हो।
हानेको हो? के के बोला भन्नुहोस् त्यहाँ वास्तविक कुराहरू के भयो?
त्यहाँ चाहिँ सुरुमा हामी जाँदाखेरि उसको आमा बसिराख्नु भएको रहेछ। अनि हामी सबैजना जाँदाखेरि तिमीहरू यत्रो यत्रो मान्छे लिएर आउने, म पनि मेरो मान्छे बोलाउँछु म के अरे भनेर त्यसरी हामीलाई धम्की दिनुभयो उहाँले।
त्यो भन्यो,
हो कि?
हजुर,
अनि तपाईँहरूले के जवाब दिनुभयो?
हामीले यसरी हामी लड्न ग्याङ फाइट गर्न आएको होइन, हामी कानुनी प्रक्रियामा जान्छौँ। अब कानुनले जे जे गर्नुहुन्छ हामी।
दिदी भाइ बनेकै हो त थाना इलाका प्रहरी कार्यालय इटहरीमा दिदी भाइ बनेकै हो।
हजुर हो हो, दिदीभाइ बनेर सब।
अनि यहाँ त हामी पक्का एकअर्का बिना बाँच्नै नसक्ने, एकअर्कालाई माया गर्ने, अब विवाह गर्ने,
हजुर हजुर हो, हामीलाई सबुतले भन्छ, हामीले अब थाहा थिएन, अब मिडियाको थाहा थिएन मलाई त, सबुतले भन्छ। अब हामीलाई त सबुत त हामीसँग त थिएन।
सबुत पुग्यो, त्यसो प्रमाण पुग्यो।
हजुर हजुर, अहिले पछि हजुरहरूकोबाट।
फरक पुगेर त टुङ्गो लगाइयो त।
यो के भन्नुहुन्छ तपाईँ एउटा प्रत्यक्षदर्शी होइन, तपाईँ हुनुहुन्छ
हजुर हजुर हजुर
हजुर
विदेशमा गएको विदेशीहरूको श्रीमती अथवा विदेशमा गएको श्रीमतीहरू पनि गएको छन्, यसरी बिग्रिनुहुन्छ, यसरी बाटो बिराउनुहुन्छ त के हुन्छ होला?
हजुर, हुन्थेन त अब बिरा, त्यही त त्यही त,
गल्ती गर्यो
यस्तो त धेरै भइरहेछ, किन यस्तो हुन्छ होला तपाईँको विचारमा?
त्यत्रो बालबच्चाहरू होइन, दुधे बालक छोडेर त्यसरी हिँडिरहेछ।
कि तपाईँले बुहारीलाई कुनै हेला दृष्टि खाना लाउन नदिएको त्यस्तो त छैन नि?
त्यस्तो छैन, मैले सकेसम्म साथ र सपोर्ट दिएको थिएँ, के गर्नुपर्ने के नगर्नुपर्ने टर्चर दियो भनेको छ भन्नु चाहिँ तल चाहिँ, तर मैले सत्य होइन, मैले यतिसम्म सपोर्ट गरेको छु कि मेरो छोराको बिहे गर्ने बेला पनि काटन काटन तेल केटालाई ऊ किचन जलायो, केटाले किचन जलाउने बेलामा त्यहाँदेखि के भयो भने बुहारी माइत हिँड्यो, माइत हिँडेपछि मैले के भनेँ भने ए होस् है भनेर अटोमा ल्याएर बोरा बोरा चामल ल्याएर राखिदिएको छु।
जेठाजुले पनि अलिकति मलाई चाहिँ धाकधम्की त्यो सत्य हो? जो तपाईँको बुहारीलाई कुनै खाना लाउन
असुविधा असुरक्षित गरेको छुइनँ मैले, थिएन, राम्रो गरेको तर नराम्रो भयो।
असुविधा थिएन नि, तपाईँले राम्रैसँगले सुरक्षा दिनुभएको नराम्रो भयो।
आज आएर
के लाग्छ तपाईँले पेमा शेर्पा
भन्नु
हजुर
जो चाहिँ हाम्रो प्रेमजीको श्रीमतीलाई के छ गाउँ उहाँहरूले जो जेठाजु जेठानीहरूले के राम्रै गरेको थियो?
हजुर, राम्रै गर्नुभएको थियो होला।
खानापिना लाउन कतिको दिएको थियो त्यस्तो तपाईँलाई के लाग्छ?
हजुर, हाम्रो वल्लो घर पल्लो घर हो है, छिमेकी हो।
उहाँहरूको स्वभाव कस्तो छ? मान्छेलाई हेप्ने छ कि माया गर्ने खालको छ?
छैन छैन, त्यस्तो छैन। हजुर हजुर,
हेप्ने दबाउने भएको भए
छैन नि त्यस्तो गरेको छैन नि तपाईँले।
छैन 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 छैन।
बोरा बोरा चामल ल्याएर छोडिदिन्थेँ मैले। भाइ मेरो बुहारीको ससुराले त्यो घर किचन जलाउने बेलामा पुलिस ल्यायो, पुलिसबाट निकाल्ने पनि मै, कपडा किनिदिने मै, अनि उतातिर रासन पनि किनिदिनु पर्ने, घरमा छैन भने त किनिदिनु परेन, एक बोरा चामल त किनिदिनु पर्यो नि, किनेर पनि ल्याएको। त्यतिसम्म गर्दा नि मैले भएन त अब म के गरौँ।
अन्तमा तपाईँले बुहारीलाई अरूको हातमा जिम्मा दिनुभयो, अरूको साथमा बुहारीको के छ, खुसी हुँदै गयो कि रुँदै गयो त?
खुसी हुँदै गई, ऊ यहाँ
खुसी हुँदै हो नि,
खुसी भयो हो, खुसी नै।
प्रत्यक्षदर्शी छ, हाँसेर गई, ठिक छ,
हाँसेरै गई भनेपछि हामी सबैलाई न्याय भएछ
हजुर,
न्याय भयो,
हो है, जानेलाई पनि न्याय भयो, लानेलाई पनि न्याय भयो,
हामीलाई हजुर हजुर, न्याय,
न्याय भयो, न्याय भयो।
यता छोड्नेलाई पनि न्याय भयो।
हजुर।
अब त्यही छ।
यहाँ म कसरी हुन्छ कानुनी प्रक्रियामा कानुनले कति माग्छ, के हुन्छ, कानुनले के माग्छ त्यो तरिकाले जाने भनेर मैले भनेको।
अब कानुनी उपचार गर्नुहुन्छ तपाईँ, कानुनी प्रक्रियामा जानुहुन्छ,
अब म मुद्दा लड्छु, जिल्ला अदालतबाट कानुनी प्रक्रियामा जान्छु।
ओके
अब मिडिया मार्फत मलाई भएन, म मिडिया मार्फत मिल्नु पर्ने रहेछ, तर सरी भन्न चाहन्छु, म कानुनी प्रक्रियामा जान्छु। अब कानुनले के माग्छ, कानुनभन्दा ठुलो हामी होइनौँ, कानुनभन्दा माथि हामी होइनौँ, कानुनको दायरामा लडेर हिँड्ने मान्छे हुँ म।
ठिक छ, कानुन नै होइन, ल कानुनले न्याय दिनेछ, किनकि नेपाल एउटा कानुनी राज्य हो। कानुनी राज्यले पारिवारिक ऐन, वैवाहिक ऐन सम्बन्धमा श्रीमान श्रीमतीको सम्बन्धमा के गर्दा के गर्ने अधिकार छ, के नगर्न पाइँदैन भन्ने कुरा ऐन कानुन हरेक दफा दफामा चाहिँ व्यवस्था छ, धारा धारामा व्यवस्था छ। त्यही अनुसार प्रेम शेर्पाले पनि न्याय पाउनुपर्छ र जो जति पनि समाजले देखिरहनु भएको छ आगामी यस्तो खालको गल्ती दोहोरिनु हुँदैन। अन्तमा के भन्नुहुन्छ दिदी?
अन्तमा त अब के भन्नु, अब न्याय पाउनु पऱ्यो हामीले।
न्याय पाउनु पर्यो, हाम्रो क्षतिपूर्ति पाउनु पर्यो।
हजुर हजुर
न्याय धाराको उपधारा ख हुन्छ कि क हुन्छ कि त्यो नियममा कुन छ, क को ख, ख को ख, दुधको दुध पानीको पानी चाहियो क्या हामीलाई, त्यति मात्रै हो।
हजुर,
ओके,
उहाँ
यति भन्न चाहन्छु, धन्यवाद।
हस् त, हस् त। अब दर्शकबिन हामीले पेमा लामो शेर्पा अथवा नाम अलिकति यो शेर्पाको भाषा अनुसार हुन्छ, त्यो अलिकति अप्ठ्यारो भइरहेको छ।
हजुर
एनिवे मैले छोटकरीमा पेमा शेर्पा भने, पेमा
पेम लमु शेर्पा
लामो शेर्पाको चाहिँ जेठाजुसँग पनि हामीले कुराकानी गऱ्यौँ, लगायत उहाँको छिमेकी, लगायत उहाँको जेठानीहरूसँग कुराकानी गऱ्यौँ। प्लिज न्यायको लागि तपाईँले पनि अलिकति कमेन्ट गर्नुहोस् र यस्तो नहोस् है, यस्तो नहोस्, यसरी
कमेन्ट र कल पनि गरिदिनु पर्यो।
आइदिनु।
घरबार छुट्नु हुँदैन, फुट्नु हुँदैन, देश विदेश छोडेर रोजगारीको लागि गएको श्रीमानलाई धोका दिनु हुँदैन, श्रीमतीलाई पनि धोका दिनु हुँदैन भन्दै प्लिज हामीलाई हेरिरहनुहोस् भन्दै धन्यवाद दिँदै म प्रस्तुत कुशल किराँती पनि तपाईँहरूसँग नमस्कार गर्दै बिदा हुन्छु।
नमस्कार।
नमस्कार।